यो देशको गणतन्त्र कमजोर बनाउन बालेन शाह, रवि लामिछाने अनि कुलमान घिसिङहरूको हात हुन सक्छ? एकपटक सोचौं त, यदि यी तीनजना पात्रहरू बलियो भए भने यो देशको गणतन्त्र बलियो हुँदैन र? कि यिनीहरूबाट नै व्यवस्थामाथि खतरा छ? यदि खतरा छैन भने यी तीनजना विरुद्ध किन राज्य लागिरहेको छ त? यो प्रश्नको जवाफ जनताले खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको तारो अहिले कोही बनेका छन् भने उनीहरू यिनै तीन पात्र हुन्। प्रधानमन्त्री ओली व्यक्तिगत रूपमा नै किन उनीहरू विरुद्ध लागेका छन् त? यसबाट व्यवस्थालाई कुनै फाइदा छ कि? प्रधानमन्त्रीको पार्टी नेकपा एमालेलाई कुनै फाइदा हुन्छ कि? राज्यलाई केही फाइदा पुग्छ? होइन भने रवि र बालेनको उमेर भन्दा बढी नेपाली राजनीतिमा जीवन बिताइसकेका ओलीले अभिभावक बनेर उनीहरूको संरक्षण गर्नुपर्ने होइन र? अरू त अरू एउटा सामान्य सार्वजनिक संस्थानको कर्मचारीको पछि देशको प्रधानमन्त्रीले हात धोएर लाग्न सुहाउँछ? नेपाली राजनीतिमा जनताको मुक्तिका लागि लडेर अहिले जीवित नेताहरूमध्ये सबैभन्दा बढी त्याग र तपस्या गरेर त्यहाँ पुगेका ओली किन आज सम्मानित राजनेता बन्नको साटो आँखाको कसिङ्गर बन्दै गएका छन्? प्रश्न अनुत्तरित छन्। नेपाली राजनीतिमा एकाएक देखा परेका युवा नेता बालेन शाह र ओली बीच सुरुवातका दिनदेखि सम्बन्ध प्रगाढ बन्न सकेको छैन। एमालेको किल्लालाई भत्काउँदै एउटा सामान्य युवाले काठमाडौँ महानगरको मेयर, त्यो पनि स्वतन्त्र भएर जितेको एमालेलाई सह्य पक्कै थिएन। तर पनि ओलीले आफ्नो निवासमा पाहुना बनेर आएका उनलाई तबला उपहार दिए। तबला उपहारदेखि सार्वजनिक जुहारीसम्म ओली र बालेनको सम्बन्ध उतार चढावपूर्ण नै रहेको छ। बालेन र ओली बीच सामाजिक सञ्जालमा नै आरोप प्रत्यारोप चल्छ। आरोप प्रत्यारोपका बीच बालेन समर्थकले ओलीको फेसबुक पेज विरुद्ध नै अनफलो अभियान सञ्चालन गरे भने एमालेका कार्यकर्ताहरूले बालेनमाथि भारतीय गुप्तचर संस्थाको इसारामा काम गरिरहेको आरोपसम्म लगाउन भ्याइसकेका छन्। न्यू रोड सडक पेटी विस्तारमा असहयोग भएको आरोप लगाएका बालेनले सडक विभाग र काठमाडौँ सडक डिभिजनको कार्यालय अघि महानगरको फोहोर थुपारिदिएका थिए। त्यसको प्रति उत्तरमा छिमेकीसँग रिस उठ्यो भने उसको ढोकामा फोहोर फालिदिने, यो कुनै सभ्यता हो भन्दै ओलीले बालेनको नाम उल्लेख नगरी सामाजिक सञ्जालमा व्यङ्ग्य प्रहार गरे। त्यसपछि बालेन पनि के कम गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालाको कुरा उठाए। यति बेला देशको कार्यकारी प्रमुख केपी शर्मा ओली छन्, महानगरपालिकाको कार्यकारी प्रमुख बालेन शाह छन्। दुवैलाई जनताले मत दिएर त्यहाँ पठाएका हुन्। तर प्रधानमन्त्री महानगरमा एउटा सहसचिव स्तरको कर्मचारी नपठाई छोराछोरी समानको एकजना मेयरसँग पौठे जोरी खेल्दै हिँड्छन् र सार्वजनिक समारोहमा नाना थरी गाली गलौज गर्छन्। यो द्वन्द्व केवल दुई व्यक्ति बीचको मात्र नभई दुई सरकार बीचको पनि हो। महानगरमा कार्यकारी अधिकृत नपठाउँदा महिनौंदेखि कर्मचारीले तलब पाएका छैनन्। महानगरका विकास निर्माणका कार्य ठप्प छन्, तर पनि प्रधानमन्त्रीको इगो शान्त भएको छैन। बालेन शाहलाई घुँडा टेकाएर ओलीले के पाउँछन् त्यसको जवाफ उनलाई नै थाहा होला। मुलुकमा तीन तहका सरकार छन्। प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठिरहेका बेला जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय सरकार अनि राज्यको मियो केन्द्र सरकार, यी दुई सरकारको द्वन्द्वले पनि गणतन्त्रलाई कुनै न कुनै रूपमा कमजोर बनाइरहेको छ भन्ने कुरा प्रधानमन्त्रीले अब बुझ्न जरुरी छ। प्रधानमन्त्रीको आँखाको कसिङ्गर बनेका अर्का नेता हुन् रवि लामिछाने। छोटो समयमा राजनीतिक चर्चाको शिखरमा पुग्न सफल पूर्व उपप्रधान एवं गृहमन्त्री लामिछानेलाई सत्ता सहयात्रीका रूपमा ओलीले ढाल बनेर सहयोग गरेका थिए। तर गठबन्धन भत्काउँदै ओली प्रधानमन्त्री भएपछि उनको सरकार रविलाई जसरी पनि जेल पठाउनुपर्छ भन्ने ध्याउनमा लागेको देखिन्छ। काङ्ग्रेसले विभिन्न सहकारीहरूमा ठगीको आरोप लागेका लामिछाने विरुद्ध सदन अवरोध गर्दा तिनै ओली पहाड बनेर उभिएका थिए। तर प्रधानमन्त्री बन्नासाथ उनले आफ्नो रूप फेरे। यो बीचमा ओलीले रविलाई प्रयोग गरेर माओवादी र काङ्ग्रेसलाई नजिक हुन नदिने रणनीति पनि अपनाएका रहेछन् भन्ने कुरा पछि खुल्यो। ओली पहिलो पटक प्रधानमन्त्री बनेपछि सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टेलिभिजन कार्यक्रमबाट उनीहरूको व्यक्तिगत सम्बन्ध अघि बढेको थियो। स्वयं ओलीले नै आफैले केही गरी खान भन्दै रविलाई सो कार्यक्रम दिएको बताइसकेका छन्। सिधा कुरा प्रधानमन्त्रीसँग र सिधा कुरा जनतासँगबाट नै रविले लोकप्रियता हासिल गरे। टेलिभिजन कार्यक्रमबाट कमाएको ख्यातिलाई रविले राजनीतिक शक्तिमा बदलेका हुन्, तर ओलीले रविलाई सदनमा आइसकेपछि पनि प्रयोग नै गरेको देखिन्छ। संरक्षण गर्ने ठाउँमा हुँदा पनि प्रधानमन्त्रीको कुर्सी जाला कि भन्ने डरमा ओलीले रविलाई दुःख दिएको हो भन्नेहरू धेरै छन्।
पहिलोपटक नागरिकता प्रकरणमा गएको सांसदको पद रविले उपनिर्वाचन मार्फत फिर्ता लिए पनि फेरि उनलाई सहकारी प्रकरणमा अहिले प्रतिनिधि सभा सदस्यबाट निलम्बन गरिएको छ। 84 दिन हिरासतमा बसेका रवि अहिले अदालत धाइरहेका छन्। गणतन्त्रका सबै कानुन मान्छु भन्दै जनताबाट छोटो समयमा नै अनुमोदित भएर आएको रास्वपा र लामिछानेहरू पक्कै पनि गणतन्त्रका लागि घातक बन्न सक्दैनन्। तर जसले कुनै समय साथ दियो त्यसैलाई आज किन यसो गरिएको छ भन्ने प्रश्नको उत्तर बासँग मात्रै रहेको छ। अब विषय जनजनको मन जितेका कुलमानको, जसले बाको मन जित्न सकेनन्। प्रधानमन्त्री ओली र कुलमान घिसिङको सम्बन्ध विगतदेखि नै तिक्ततापूर्ण रहँदै आएको छ। 2077मा उनी नेतृत्वकै सरकारले हितेन्द्रलाई कार्यकारी निर्देशक बनायो। घिसिङलाई दोस्रो कार्यकाल दिनुपर्ने व्यापक जनदबाब रहँदा पनि ओली सरकारले हितेन्द्रलाई काखी च्याप्यो र कार्यकारी निर्देशक बनायो। तर सरकार फेरिएसँगै हितेन्द्रलाई सरुवा गरी घिसिङलाई दोस्रो पटक कार्यकारी निर्देशक बनाइयो। अहिले ओली सरकारले त्यसकै रिस फेर्दै फेरि अवकाश पाउन 4 महिना मात्र बाँकी रहेका बेला कुलमानलाई हटाएर शाक्यलाई ल्याएको छ। आखिर किन 4 महिनासम्म पनि यो सरकार पर्खन सकेन भन्ने प्रश्नसहित अहिले सडक र सदनमा कुलमानलाई हटाएकोमा विरोध भइरहेको छ। उज्यालो नेपालको नायक उपमा पाएका कुलमानलाई हटाउन हुँदैन भन्ने पक्षमा सत्तारूढ दल काङ्ग्रेस एमालेका मन्त्री पनि उभिएका थिए। निर्णयपछि पनि सत्तारूढ दलकै प्रभावशाली नेताहरूले सरकारको आलोचना गरेका छन्, तर ओलीले यो विषयलाई सामान्य त्यान्द्रोसँग दाजिदिएका छन्। एउटा सामान्य कर्मचारीको देशका विभिन्न भागमा होर्डिङ बोर्ड राखिन्छ। आम जनता एउटा सरकारी कर्मचारीको पक्षमा उभिएको यो सायदै पहिलो घटना होला। तर किन देशको अभिभावक जनताको इच्छा विपरीतका निर्णयमा रमाउँछन्? के जनताका इच्छा अनुसारका निर्णयहरू गर्दा गणतन्त्र कमजोर हुन्छ? यसको उत्तर प्रधानमन्त्रीले दिन सक्नुपर्छ। प्रतिनिधि सभाको बैठकमा नै सांसदहरूले यही प्रश्नको उत्तर मागिरहेका छन् अनि प्रधानमन्त्री ओठे जवाफ दिँदै सदनमा नै नजाने अडानमा छन्। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा समेत आलोचना भइरहेको छ। अहिले नेपालीमा एउटा चर्चित उखान छ, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तै हुने हो कि भन्ने चिन्ता सबैतिर छ। कुनै बेला यस्तो थियो, केपी बासँग सेल्फी खिच्नेहरूको भिड नियन्त्रण गर्न उनका अङ्गरक्षकलाई हम्मे हम्मे पर्थ्यो। तर यति देशका प्रधानमन्त्रीलाई सार्वजनिक समारोहमा पुर्याएर फर्काउन राज्यका चारै सुरक्षा निकायलाई हम्मे हम्मे पर्छ। आफ्नो सारा जवानी देश र जनताका लागि भनेर हिँडेका ओली पछिल्लो पटक किन यति आलोचित बन्न पुगे? समय अझै बाँकी छ। ओलीको राजनीतिक यात्राले धेरै आरोह अवरोह देखिसकेको छ। सङ्घर्ष, सफलता र विवादबीच उभिएका उनीसँग अझै राजनेता कहलिने समय बाँकी छ। तर प्रश्न के छ भने उनी कस्तो इतिहास बनाउन चाहन्छन्? शासकका रूपमा कि सबै नेपालीलाई अपनाउने दूरदर्शी राजनेताका रूपमा? शक्ति त क्षणिक हुन्छ, तर सम्मान दीर्घकालीन हुन्छ। यसको निर्धारण अबका उनका बोली र निर्णयहरूले नै गर्नेछन्। उनी आलोचनाको धुवाभित्र रमाउनेछन् कि राष्ट्रिय अभिभावकका रूपमा प्रजातन्त्रको फुलबारीमा फुलेका सबै फुलहरूको संरक्षण गर्ने साझा अभिभावक अर्थात् राजनेता भएर बस्नेछन्।